ओम शान्ति। गुड मर्निङ। बाप दादा का प्यारा प्यारा अविनाशी भाग्यमानी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 3 गते सोमबार, तदनुसार 17 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, याद र पढाइबाट नै डबल ताज प्राप्त हुन्छ। त्यसैले आफ्नो लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर दैवी गुण धारण गर। आज हामीलाई बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, विश्व रचिता बाबाले तिमी बच्चाहरूको कुन चाहिँ सेवा गर्नुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बच्चाहरूलाई बेहदको वर्षा दिएर सुखी बनाउने यो सेवा गर्नुहुन्छ। बाबाले जस्तो निष्काम सेवा अरू कसैले गर्न सक्दैन। बेहदका बाबाले भाडामा तख्त लिएर तिमीलाई विश्वको तख्त नसिन बनाइदिनुहुन्छ। स्वयं ताउसी तख्तमा बस्नुहुन्न, तर बच्चाहरूलाई ताउसी तख्तमा बसाउनुहुन्छ। बाबाको त जड मन्दिर बनाउँछन्, त्यसमा उहाँलाई के टेस्ट आउँछ र? मजा त बच्चाहरूलाई हुन्छ जसले स्वर्गको राज्य भाग्य लिन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज हामीलाई बाबाले धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यस दुःखधामबाट बुद्धियोग निकालेर नयाँ दुनियाँ स्थापना गर्ने बाबालाई याद गर्नु छ, सतोप्रधान बन्नु छ। नम्बर 2, बाबा समान प्रेमको सागर, शान्ति र सुखको सागर बन्नु छ। कर्म, अकर्म र विकर्मको गतिलाई जानेर सदा श्रेष्ठ कर्म गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, सदा उमङ्ग उत्साहमा रहेर मनमा खुसीको गीत गाउने अविनाशी भाग्यमानी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, तिमी भाग्यमानी अर्थात् खुसनसिब बच्चाहरूले अविनाशी विधिद्वारा अविनाशी सिद्धिहरू प्राप्त गर्छौ। तिम्रो मनमा सदा वाहवाका खुसीको गीत गुन्जिरहन्छ। वाह बाबा, वाह तकदिर, वाह मिठो परिवार, वाह श्रेष्ठ सङ्गमको सुन्दर समय, हर कर्म वाह वाह छ। त्यसैले तिमी अविनाशी भाग्यमानी हौ। तिम्रो मनमा कहिले पनि why I अर्थात् किन म आउन सक्दैन, वाइको सट्टा वाह वाह र आईको सट्टा बाबा बाबा शब्द नै आउँछ। स्लोगनमा बाबा भन्नुहुन्छ, जे सङ्कल्प गर्छौ त्यसलाई अविनाशी सरकारको स्ट्याम्प लगायौ भने अटल रहनेछौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म अविनाशी भाग्यमानी आत्मा हुँ। म अविनाशी भाग्यमानी आत्मा हुँ। ओम शान्ति।